आज हामी यो भिडियोमा मधेश प्रदेशमा विक्रम सम्वत 2082 मा एसईमा सोधिएको अनिवार्य गणितको प्रश्नपत्रको समाधान गर्नेछौँ। पहिलो प्रश्न रहेको छ समूह पाठबाट। एउटा सर्वेक्षणमा सहभागी 500 जना युवाहरूमध्ये 320 जनाले आइफोन मन पराउँछन्, 225 जनाले एन्ड्रोइड फोन मन पराउँछन्। सबै युवाले कम्तीमा एउटा फोन मन पराउँछन्। सबै युवाले कम्तीमा एउटा फोन मन पराउँछन् भन्नुको अर्थ कुनै पनि फोन मन नपराउनेहरू शून्य रहेका छन्। आईले आइफोन र एले एन्ड्रोइड फोन जनाउने हो भने आइफोन मन पराउने युवाको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस्। नम्बर अफ आईको भ्यालु लेख्नु पर्यो। दुवै खाले फोन मन पराउने युवाहरूको सङ्ख्यालाई एक्स मानी अब भेन चित्रमा प्रस्तुत गर्नु पर्यो। एक खाले एक मात्र फोन मन पराउने युवाहरूको सङ्ख्या number of only I र number of only A add गर्नु पर्यो। प्रश्न नम्बर डी, आइफोन मात्र मन पराउनेको सङ्ख्याभन्दा एन्ड्रोइड फोन मात्र मन पराउनेको सङ्ख्या कति प्रतिशतले घटी वा बढी रहेछ तुलना गर्नुहोस्। ओन्ली आइफोन र ओन्ली एन्ड्रोइडको भ्यालु हेरेर घटी वा बढी प्रतिशत पनि पत्ता लगाउनु पर्ने रहेछ। जम्मा मानिसहरू युवाहरू 500 जना रहेको छ। Number of U is equal to 500, number of I is equal to 320 जना रहेको छ आइफोन मन पराउनेहरू। एन्ड्रोइड फोन मन पराउनेहरू 225 जना रहेको छ। Number of A is equal to 225 र कम्तीमा एउटा फोन मन पराउँछन् भनेपछि दुवै फोन मन नपराउनेहरू छैनन्, अथवा यो 500लाई number of I union A मानेर पनि गर्न सकिन्छ। आइफोन मन पराउनेको गणनात्मकता number of I is equal to 320 रहेको छ। अब भेन चित्रमा देखाउँदाखेरि I intersection ए चाहिँ प्रश्नले नै एक्स दिएको छ। यो भयो एनयु। एनयु भनेको जम्मा युवाहरू जसको भ्यालु 500 रहेको छ। यो पहिलो सेट, यो चाहिँ नम्बर अफ आईको 320 जना रहेको छन्। यो चाहिँ नम्बर अफ ए 225 जना रहेको छन्। दुईटै मन पर्छ भन्नेहरू चाहिँ एक्स जना रहेका छन्। आइफोन मात्र मन पराउनेहरू चाहिँ 320 माइनस एक्स रहेको छ। एन्ड्रोइड मात्र मन पराउने 225 माइनस एक्स रहेको छ भने कुनै पनि फोनहरू मन पर्दैन भन्नेहरू चाहिँ शून्य रहेका छन्। अब एक खाले फोनमा ओन्ली आइफोन र ओन्ली एन्ड्रोइडहरू एड गर्नु पर्यो। त्यसको लागि त एक्सको भ्यालु चाहियो। एक्सको भ्यालुको लागि 320 minus x plus x 225 minus x plus 0 गर्दाखेरि 500 भयो। अब 320 र 225 एड गर्दा 545 माइनस एक्स र प्लस एक्स काटियो, अर्को माइनस एक्स बाँकी बस्यो, is equal to 500। 545बाट 500 minus गर्दा 45 भनेपछि दुइटै मनपर्छ भन्नेहरू चाहिँ 45 जना छन्। अब हामीलाई चाहिएको त number of iPhone plus number of Android, एक मात्र फोन मन पराउनेहरू हो। नम्बर अफ ओन्ली आइफोन भनेको 320 माइनस एक्स हो, एक्स भनेको 45, अनि ओन्ली एन्ड्रोइड भनेको 225 माइनस एक्स हो, त्यो एक्स भनेको 45 छ। 275 प्लस 180 गर्दाखेरि 455, यतिजनालाई चाहिँ एक मात्र फोन मनपर्छ। अब ओन्ली आइफोनको भ्यालु कति रहेको छ त 275 रहेको छ। 320 माइनस 45 गर्दा 275। अनि एन्ड्रोइड फोन मात्र मन पराउनेहरू चाहिँ 180 रहेको छ। अब यहाँ के देखियो त भन्दा आइफोन मात्र मन पराउने सङ्ख्याभन्दा एन्ड्रोइड फोन मात्र मन पराउनेको सङ्ख्या कम रहेको छ। आइफोन चाहिँ 275 छ, ओन्ली आइफोन, ओन्ली एन्ड्रोइड चाहिँ 180 छ, कम रहेको छ। कतिले कम रहेको छ त भन्दा 95ले कम रहेको छ। अनि कम हुने प्रतिशत भनेको 95 upon 275 into 100% is equal to 34.55। कम हुने प्रतिशत पत्ता लगाउन बढी भ्यालुलाई तल राख्नु पर्यो, बढी हुने प्रतिशत पत्ता लगाउनु पर्यो भने कम भ्यालुलाई चाहिँ तल राख्नुपर्ने हुन्छ। प्रश्न नम्बर 2, पेम्बाले शकुन्तलासँग 6% वार्षिक साधारण ब्याज दरले 2 वर्षको लागि रु 70,000 सापटी लिएछन् र त्यति नै समयको लागि उक्त रकम उही ब्याज दरले चक्रीय ब्याज पाउने गरी लगानी गरेछन्। सापटी साधारण ब्याजलाई सापटी लिएर वार्षिक चक्रीय ब्याजमा चाहिँ लगानी गरेको रहेछ। चक्रीय ब्याज पत्ता लगाउने सूत्र लेख्नुहोस्। पेम्बाले 2 वर्षमा प्राप्त गर्ने चक्रीय ब्याज सिआई पत्ता लगाउनु पर्यो। 2 वर्षको साधारण ब्याज सिम्पल इन्ट्रेस्ट एसआई र चक्रीय ब्याज सिआई को तुलना गर्नुपर्ने रहेछ। सिआई पत्ता लगाउने सूत्र, ब्याज पत्ता लगाउने सूत्र वार्षिक हो यो, P bracket 1 plus R by 100 power T minus 1 भयो। 2 वर्षमा प्राप्त गर्ने चक्रीय ब्याज भनेको छ। दिएको भ्यालुहरू लेखौँ। सामा 70,000, ब्याजदर आर बराबर 6%, समय टी बराबर 2 वर्ष रहेको छ।
सूत्र वार्षिकको यही अघि हामीले लेखेकै सूत्र हो, P bracket 1 plus R by 100 को पावर टी माइनस 1। P भनेको 70,000, रेट भनेको 6, टाइम भनेको 2 वर्ष, अनि यो 1 प्लस 6 बाई 100, 1 प्लस 6 बाई 100 भनेको 1.06 को पावर 2, पावर 2 गरेर माइनस 1 गर्दाखेरि 0.1236 र त्यसलाई 70,000ले मल्टिप्लाई गर्दा 8,652 भयो। अब साधारण ब्याज र चक्रीय ब्याजको तुलना गर्नुपर्नेछ। सामा 70,000 भइहाल्यो, ब्याज दर 6%, समय 2 वर्ष। सिम्पल इन्ट्रेस्टको फर्मुला PTR upon 100, यो 70,000 6 र 2 मल्टिप्लाई गरेर 100ले डिभाइड गर्दा 8,400। CI अघि भर्खर पत्ता लगाएका छौँ 8,652। तिनीहरू बिचको डिफ्रेन्स कति रहेको छ त? CI धेरै रहेको छ। 8,652बाट 8,400 माइनस गर्दा 252 यतिले धेरै रहेको छ। साधारण ब्याजभन्दा चक्रीय ब्याज 252 रुपिजले धेरै हुन्छ। प्रश्न नम्बर 3, एउटा इलेक्ट्रिक स्कुटरको सुरुको मूल्य रु 1,60,000 छ, जसको मूल्य प्रतिवर्ष 20% दरले घट्छ। मिश्रित ह्रासलाई परिभाषित गर्नुहोस्। सो इलेक्ट्रिक स्कुटरको 2 वर्षपछिको बिक्री मूल्य पत्ता लगाउनुहोस्। 2 वर्षमा स्कुटरको जम्मा मूल्य कति ह्रास भयो पत्ता लगाउनुहोस्। कुनै पनि वस्तुको मूल्य निश्चित दरले प्रत्येक वर्ष लगातार घट्दै जाने प्रक्रियालाई मिश्रित ह्रास भनिन्छ। जस्तो मोबाइलहरूको, गाडीहरूको, बाइकहरूको, इलेक्ट्रिक सामानहरूको मूल्य चाहिँ निश्चित दरले चाहिँ प्रत्येक वर्ष घट्दै जान्छ हैन, पर्सेन्टेजले। निश्चित दर भनेको पर्सेन्टेज 15% 20%ले हरेक वर्ष चाहिँ घट्दै घट्दै जाने प्रक्रिया चाहिँ मिश्र ह्रास हो। अब 2 वर्षपछिको मूल्य भनेको छ, सुरुमा स्कुटरको सुरुको मूल्य 1,60,000 छ, ह्रास दर 20% छ अनि समय 2 वर्ष रहेको छ, जसको फर्मुला चाहिँ PT is equal to P 1 minus R upon 100 power T हो। P भनेको सुरुको मूल्य 1,60,000, रेट 20%, टाइम चाहिँ 2 वर्ष रहेको छ। 1 माइनस 20 बाई 100 गर्दा 0.80, जसलाई स्क्वायर गर्दाखेरि 0.64 भयो र 1,60,000ले मल्टिप्लाई गर्दाखेरि 1,02,400। पहिला स्कुटरको मूल्य चाहिँ 1,60,000 थियो, अहिले 1,02,400 छ। कतिले त्यो ह्रास भयो त भन्दा ह्रास रकम पत्ता लगाउनको लागि 1,60,000 माइनस 1,02,400 माइनस गर्नु पर्यो, 57,600 त्यति मूल्य चाहिँ ह्रास भयो। क्वेसन नम्बर 4, कुनै एक दिनको मुद्रा विनिमय दर अनुसार अमेरिकी डलरको खरिद दर र बिक्री दर 132.57 र 133.17 थियो। 500 अमेरिकी डलर साट्न कति नेपाली रुपियाँ आवश्यक पर्दछ? नेपाली रुपियाँ चाहिँ कति लिएर गयो भने 500 डलर पाइन्छ भन्ने प्रश्न सोधेको छ। नेपाली मुद्रा 0.5%ले अवमूल्यन भए नयाँ खरिद दर कति हुन्छ? खरिद दर सोधिएको छ। अवमूल्यन पश्चात पनि 500 अमेरिकी डलर प्राप्त गर्न पहिलेको भन्दा कति कम बढी नेपाली रुपियाँ आवश्यक पर्ला पत्ता लगाउनुहोस्। खरिद दर 132.57, बिक्री दर 133.17। 500 अब एक्स नेपाली रुपियाँ लिएर गयो भने बल्ल 500 डलर पाइन्छ भन्ने भयो। 500 डलर लिएर गएको होइन, एक्स नेपाली रुपियाँ लिएर गएर 500 डलर लिने हो होइन। हामी त के गर्ने गर्छौँ भने 500 डलरलाई चाहिँ लिएर गएको भए चाहिँ उसले खरिद दर लगाउँथ्यो। अब तर उसले त 500 डलर त ब्याङ्कले दिने हो यो केसमा त होइन। कति नेपाली रुपियाँ लिएर गयो भने 500 डलर पाइन्छ भनेको छ। अब एक्स रुपिज लिएर गयो, नेपाली मुद्रालाई विदेशी मुद्रा डलरमा लान पर्यो भने बिक्री दरले भाग गर्नु पर्यो 133.17 र मल्टिप्लाई गर्दाखेरि चाहिँ 66,585 भयो। 0.5%ले अवमूल्यन भयो भने नयाँ खरिद दर कति हुन्छ भनेको छ। पुरानो खरिद दर 132.57 थियो, अवमूल्यन भनेपछि 1 प्लस 0.5 बाई 100 भयो। अब यसको मल्टिप्लाई गर्दा 133.23। प्रश्न नम्बर सीमा चाहिँ अवमूल्यन पश्चात 500 US डलरको लागि अतिरिक्त कति नेपाली रुपियाँ चाहिन्छ भन्ने कुरा गरेको छ। पहिलेको भन्दा कति बढी नेपाली रुपियाँ आवश्यक पर्ला भनेको छ। नयाँ बिक्री दर चाहिने भयो फेरि पनि होइन। यहाँनिर 500 डलर सँग कति नेहरू साट्न सकिन्छ भनेको भए हामी यसलाई खरिद दर नै प्रयोग गर्थ्यौँ, तर यसमा त कति नेपाली रुपियाँ लिएर गयो भने 500 US dollar पाइन्छ भनेको छ। 5 USD चाहिँ ब्याङ्कले दिने हो। नयाँ बिक्री दरको लागि यही 1.005ले पुरानो बिक्री दरलाई मल्टिप्लाई गर्ने हो, 133.835 भयो।
आवश्यक रकम भनेको $500 अघि यहाँ मल्टिप्लाई हुन गएको थियो 133.17 ले। त्यस्तै अब 0.5% को अवमूल्यन पछिको रेट भनेको 133.835 हो, जसलाई मल्टिप्लाई गर्दा 66,917.50 भयो। अब पहिलाको $500 को लागि चाहिने नेहरू नेपाली रुपियाँ र अबको $500 को लागि चाहिने नेहरू बिचको डिफ्रेन्स चाहिँ 332.50 रहेको छ। त्यही भएर पहिलाभन्दा अब चाहिँ 332.50 बढी नेपाली रुपियाँ आवश्यक पर्छ। क्वेसन नम्बर 5, एउटा वर्गाकार आधार भएको पिरामिडको आधार भुजाको नाप र छड्के उचाइ क्रमशः 48 सेमी र 25 सेमी छन्। कतिवटा सतहहरू हुन्छन् वर्गाकार आधार भएको पिरामिडमा लेख्नुहोस्। आयतन पत्ता लगाउनुहोस्। उक्त पिरामिडको एउटा त्रिभुजाकार सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। आधार भुजा 48 ए को भ्यालु हो अनि छड्के उचाइ एल इजिकल टु 25 छ। वर्गाकार आधार भएको पिरामिडमा पाँचवटा सतहहरू हुन्छन्। चारवटा चाहिँ त्रिभुजाकार सतह हो, एउटा चाहिँ वर्गाकार सतह हो। यसरी हेर्दाखेरि चारवटा सतहहरू हुन्छन्। तर हामीलाई कतिवटा त्रिभुजाकार सतहहरू छन् भन्यो भने चाहिँ चारवटा त्रिभुजाकार सतह छन् भन्नु पर्यो। पिरामिडको आयतन चाहियो, जसको लागि चाहिँ हामीलाई चाहिँ ए स्क्वायर एच हो, जसको लागि एच आवश्यक पर्यो। एच पत्ता लगाउन L square minus A by टूको whole square गर्न सकिन्छ। एल भनेको 25, त्यसको स्क्वायर 24को स्क्वायर 625बाट 576 माइनस गर्दा 49, 49लाई रुट गर्दाखेरि 7 सेन्टिमिटर हुन गयो। भोल्युम भनेको 1/3 ए स्क्वायर एच हो। ए भनेको 48, त्यसको स्क्वायर गर्नु पर्यो। एच भनेको भर्खरै 7 आएको छ। 48को स्क्वायर 2304, जसलाई 7ले मल्टिप्लाई गर्दा 16,128 र यसलाई 3ले डिभाइड गर्दा 5376 सेन्टिमिटर क्युब। एउटा त्रिभुजाकार सतहको क्षेत्रफल भनेको छ 1/2 base into slant height हो। नभए एलएसएलाई 4ले डिभाइड गरे पनि भयो, त्यो गऱ्यो भने पनि हुने हो। बेस र स्ल्यान्ट हाइट मल्टिप्लाई गरेर त्रिभुजको क्षेत्रफलको सूत्र हाफ आधार इन्टु उचाइ हो। तर अहिले उचाइ चाहिँ त्रिभुजको उचाइ चाहिँ छड्के उचाइ हो। पिरामिडमा चाहिँ 48 इन्टु 25 भयो। ट्रायङ्गुलर एउटाको एरिया चाहिँ यो मल्टिप्लाई गरेर 2ले डिभाइड गर्दा 600 centimetre square. Question number 6, एउटा खानेपानी ट्याङ्की समान अर्धव्यास भएका बेलना र सोली मिली बनेको छ, जसमा बेलनाको आधारको क्षेत्रफल 1.54, यो सर्कलको एरिया भयो, वर्गमिटर रहेको छ। सोली र बेलनाको उचाइ क्रमशः 2.4 मिटर र 3.2 मिटर रहेको छन्। सोलीमा एलएचआर बीचको सम्बन्ध लेख्नुहोस्। प्रश्न नम्बर बी, ट्याङ्कीमा बढीमा जम्मा कति लिटर पानी अट्छ पत्ता लगाउनुहोस्। प्रश्न नम्बर सी, सोलीको वक्र सतहको क्षेत्रफल र आधारको क्षेत्रफल बीच तुलना गर्नुहोस्। सोलीको सिएसए आवश्यक पर्यो र आधारको क्षेत्रफल त यहाँ 1.54 पनि दिएको छ, त्यसैलाई नै कम्पेयर गर्ने हो। बेलनाको दिएको कुराहरू, बेलनाको आधारको क्षेत्रफल 1.54, जसलाई क्यापिटल एले पनि डिनोट गर्न सकिन्छ। सोलीको उचाइ H1 is equal to 2.4 metre, बेलनाको उचाइ H2 is equal to 3.2 metre. LH र आर बिचको सम्बन्ध भनेको L square is equal to H square plus R square हो। अब कति पानी अट्छ भनेको छ, जसको लागि भोल्युम आवश्यक पर्यो। हामीलाई चाहिँ दुईवटा, जस्तो एउटा चाहिँ बेलना रहेको छ, अर्को सोली रहेको छ, त्यो दुईटाको भोल्युम एड गर्यो भने र त्यसलाई 1000ले मल्टिप्लाई गर्यो भने लिटरमा जान्छ। तर त्यो भोल्युम पत्ता लगाउनको लागि रेडियस चाहियो। रेडियसको लागि चाहिँ आधारको क्षेत्रफलको सूत्र युज गरौँ। आधारको क्षेत्रफल भनेको सर्कलको एरिया हो, क्षेत्रफल हो, वृत्तको क्षेत्रफल pi r square is equal to 1.54, pi भनेको 22/7, r square is equal to 1.54, 1.54 into 7 by 22 गर्दाखेरि 0.7 मिटर, यो चाहिँ अब रेडियस भयो। बेलनाको आयतन पाई are square H, बेलनाको उचाइ चाहिँ H2 रहेको छ, हामीले होइन यहाँ एच भएछ 3.2 राख्नु पर्यो। पाई are square भनेको 1.54 अलरेडी छँदैछ, मल्टिप्लाई गर्दा 4.928 रह्यो। सोलीको आयतन 1/3 पाई are square H, अब सोलीको उचाइ चाहिँ फेरि H1 हो 2.4, त्यो युज गर्दाखेरि 1/3को 1/3, पाई are square भनेको 1.54, एच भनेको 2.4, अब 1.3 into 1.54 into 2.4 गर्दा 1.232 metre cube. Total volume भनेको 4.928 plus 1.232 6.16 metre cube भयो। अब 1 मिटर क्युबमा 1000 लिटर पानी अट्छ भनेपछि यो ट्याङ्कीमा चाहिँ कति अट्छ त भन्दा 6.16 इन्टु 1000 गर्नु पर्यो। त्यसो गर्दा 6160 लिटर पानी चाहिँ अट्छ। अब सोलीको वक्र सतहको क्षेत्रफल र आधारको क्षेत्रफल बीच तुलना गर्नुहोस् भनेको छ। अगाडि लेखेको value R is equal to 0.7, H1 is equal to 2.4 रहेको छ। अब त्यसको लागि सोलीको वक्र सतहको क्षेत्रफलको सूत्र पाई आरएल हो, एल आवश्यक पर्यो। 0 एच भनेको 2.4 को होल स्क्वायर अनि आर भनेको 0.7 को स्क्वायर, 5.76 र 0.49 एड गर्दाखेरि 6.25, त्यसलाई रुट गर्दाखेरि 2.5 मिटर। अब सोलीको वक्र सतहको क्षेत्रफल पाई आरएल हो, पाई भनेको 22/7, आर भनेको 0.7, एल भनेको 2.5। यो 7ले डिभाइड गरेको, यो मल्टिप्लाई गर्ने यो अंश अंश र 7ले डिभाइड गर्दाखेरि चाहिँ 5.5 मिटर स्क्वायर भयो। आधारको क्षेत्रफल त पहिले नै दिएको छ 1.54, यिनीहरूको बिचको डिफ्रेन्स भनेको चाहिँ 3.96 भयो। त्यसैले चाहिँ आधारको क्षेत्रफलभन्दा सोलीको वक्र सतहको क्षेत्रफल 3.96 मिटर स्क्वायरले धेरै छ। अब यस्तो प्रकारको एउटा चाहिँ समलम्ब चतुर्भुज आकारको जग्गा दिएको छ एबिसिडी, जसको प्यारलल लाइनहरू चाहिँ 40 र 70 रहेको छ भने हाइट चाहिँ 20 रहेको छ। यो जग्गामा 4 वर्ग फिटको चपरी 4 बाई 4 को भनेको होइन, 4 वर्ग फिटको एरिया नै दिइसक्यो। छाप्न कतिवटा चपरीहरू चाहिएला भनेको छ। अनि एउटा चपरीको कस्ट 150 पर्छ भने 40,000ले यो कभर गर्न पर्याप्त हुन्छ भनेर सोधेको छ। यो जग्गामा जस्तो प्यारलल लाइन, पहिलो प्यारलल लाइन भनेको 70 P1, दोस्रो प्यारलल लाइन P2 भनेको 40 र हाइट चाहिँ 20 रहेको छ फिट। चपरीको सङ्ख्या चाहिएको छ सुरुमा, त्यसको लागि चाहिँ यो समलम्ब चतुर्भुजको क्षेत्रफल चाहियो, हाफ समानान्तर भुजाहरूको योगफल इन्टु उचाइ, समानान्तर भुजाहरूको योगफल भनेको P1 plus P2, P1 भनेको 70, P2 भनेको 40, हाइट 20, यो एड गरेर 20ले मल्टिप्लाई गरेर 2ले डिभाइड गर्दा 1100 स्क्वायर फिट। अब यो चपरीको एरिया त 4 दिएको छ, 4 बाई 4 को होइन कि एरिया नै 4 वर्ग फिटको रहेको छ। त्यो 4ले डिभाइड गर्नु पर्यो। यो क्यापिटल एलाई स्मल एले डिभाइड गरे भनेर गर्थ्यौँ हामीले। क्यापिटल ए भनेको यो जग्गाकै एरिया अनि चपरीको एरिया चाहिँ स्मल ए, 275वटा चाहिँदो रहेछ। अब 40,000 पर्याप्त हुन्छ भनेर सोधेको छ। अब टोटल कस्ट कति लाग्ने भयो भन्दा 275वटा, 275वटा चाहिँ चपरी नै चाहियो 150को रेटमा 41,250 कस्ट लाग्ने भयो। 40,000ले त नपुग्ने रहेछ, 1,250 त बढी लाग्दो रहेछ। क्वेसन नम्बर 8, एकजना शिक्षकले आफूले पढाएको पाठ भिडियो बनाएर सामाजिक सञ्जालमा राख्नुभयो। उक्त भिडियो हेर्ने नयाँ विद्यार्थीको सङ्ख्या तल तालिकामा दिएको छ। पहिलो दिन 100जनाले भिडियो हेऱ्यो, नयाँ विद्यार्थीहरू 100जनाले। दोस्रो दिन नयाँ 200जना आए, तेस्रो दिन नयाँ 400जना आए, 800 आए, एवं रीतमा आए। नयाँ विद्यार्थीहरू हरेक दिन कुन अनुक्रममा बढिरहेको छन् लेख्नुहोस्। दशौँ दिनसम्ममा जम्मा कति नयाँ विद्यार्थीहरूले उक्त भिडियो हेर्छन् पत्ता लगाउनुहोस्। तेस्रो दिनसम्म र अर्को कुनै दिनसम्मको भिडियो हेर्ने नयाँ विद्यार्थीहरूको अनुपात 7:255 छ भने उक्त अर्को दिन कतिौँ दिन रहेछ? जस्तो प्रश्न एबाटै सुरु गरौँ। पहिलो दिन 100जना, 200जना, 400जना भनेर टाइम्स 2 होइन, 2 गुणाले भएर बढ्दैछ। 2 गुणाले बढिरहेको छ भने त यो त ज्यामितीय अनुक्रम हो, कमन रेसियो 2 रहेको छ। दशौँ दिनसम्मको नयाँ विद्यार्थीहरू, अब यो त ज्यामितीय श्रेणी हो, यसमा त एसएनको फर्मुला ARN minus 1 upon R minus 1 हो। ए भनेको पहिलो दिनको विद्यार्थीहरूको सङ्ख्या हो 100, रेसियो भनेको 2 रहेको छ, 2 गुणाले बढ्दैछ। एन भनेको 10 दिनसम्मको भएर 10 minus 1 upon 2 minus 1 भयो। अब 2 को पावर 10 भनेको 1024, यो तल 2 माइनस 1 भने 1 हो, लेखिएन। 1023लाई 100ले मल्टिप्लाई गर्दा 1,02,300 दशौँ दिनसम्मको जम्मा विद्यार्थीहरू त्यतिले भिडियो हेर्दो रहेछन्। तेस्रो दिनसम्मको जम्मा पत्ता लगाउनु पर्यो र अर्को कुनै दिनसम्मको जम्मा S3 is equal to 1000 2 को पावर 3 माइनस 1 2 माइनस 1 2 को पावर क्युब भनेको 8, 8बाट 1 गर्दा 7, 700, 700ले हेर्दो रहेछ तेस्रो दिनसम्म। अनि कुनै यानौँ दिनसम्मको चाहिँ अब एसएनको एसएन भइहाल्यो, 100को 100 भयो, 2 को power n minus 1 upon 2 minus 1 हो, अपन 2 माइनस 1 भने 1 भइहाल्यो। अब ratio S3 is to S9 is equal to 7 is to 255 छ। S3 भनेको 700, एसएन भनेको 100, 2 को power n minus 1 7 by 255। माथि यो 100ले 700लाई डिभाइड गर्दा 7 अपन 2 को पावर एन माइनस 1, अनि यो भनेको 7 7 कट भइहाल्यो, 2 को power n minus 1 is equal to 225। अनि यो 22255मा 1 225 होइन 255, 255मा 255मा 1 एड गर्दा 256, 256 भनेको 2को पावर 8 हो, n is equal to 8। त्यसैले आठौँ अर्को दिन चाहिँ आठौँ दिन रहेछ होइन। तेस्रो दिनसम्म र आठौँ दिनसम्मको भिडियो हेर्नेहरूको अनुपात चाहिँ 7:255। क्वेसन नम्बर 9, दुई अङ्कले बनेको एउटा प्राकृतिक सङ्ख्यामा अङ्कहरूको गुणनफल 24 छ। उक्त सङ्ख्यामा 45 जोड्दा सो सङ्ख्याको अङ्कहरूको स्थान बदलिन्छ। वर्ग समीकरणको स्तरीय स्वरूप लेख्नुहोस्। दिएको शाब्दिक समस्याबाट एउटा वर्ग समीकरण बनाउनुहोस्। उक्त प्राकृतिक सङ्ख्या पत्ता लगाउनुहोस्। वर्ग समीकरणको स्तरीय रूप भनेको ax square plus bx plus c हो, जहाँ चाहिँ ए चाहिँ 0 हुनु हुँदैन। ए 0 भयो भने त एक्स स्क्वायर नै हटिहाल्छ। डिग्री 2 हुनु पर्यो, पावर 2 हुनु पर्यो, अनि ax square plus bx plus c। अब केस I र केस आइआई गरेर गरौँ। त्यसको लागि दुई अङ्कको सङ्ख्या 10x plus y मानौँ। त्यसको विपरीत यहाँ स्थान बदलिन्छ भनेको छ, त्यो भने विपरीत सङ्ख्या हो 10y plus x. एकमा वाइ छ, दसमा एक्स छ। यहाँ चाहिँ अब एकको र दसको स्थानको साट्यो, स्थान मान तालिकाको एक र दस साटिएको। अनि गुणनफल 24 छ, x into y is equal to 24। 45 जोड्ने भनेको छ, 10x plus वाइमा 45 एड गर्दा 10y plus x हुन्छ भनेको छ। यसलाई थोरै सिम्प्लिफाई गरौँ। 10x plus y plus 45 is equal to 10y plus x। अनि 10xबाट एक्स गर्दा 9x, वाइबाट 10y गर्दा minus 9y plus 45 is equal to 0। सबैलाई 9ले डिभाइड गरिदिएको, x minus y is equal to x minus y plus 5 is equal to 0। 5लाई यहीँ राखेर माइनस वाइलाई पछाडि लगेँ मैले। अब y is equal to x plus 5 भयो, वाइको मान लगेर समीकरण आईमा राख्ने। त्यो राख्दाखेरि x times x plus 5 is equal to 24, x square plus 5x minus 24 is equal to 0। Multiply गर्दा 24, माइनस गर्दा 5 चाहियो होइन। अझ यो त यति मात्रै सोधेको हो, अब प्राकृतिक सङ्ख्या त अब पत्ता लगाउने हो। मल्टिप्लाई गर्दा 24, माइनस गर्दा चाहिँ 5 चाहियो। 8 3 जा 24, 8बाट 3 गर्दा 5। अब अगाडिको दुईटामा एक्स कमन आयो, पछाडिको दुईटामा माइनस 3 कमन आयो। एक्स प्लस 8, एक्स प्लस 8, एउटा एक्स प्लस 8 लेख्ने, अगाडि बाँकी एक्स, पछाडि बाँकी माइनस 3। अब x plus 8 is equal to 0 गर्दाखेरि x is equal to minus 8 हुन्छ। अब माइनस लियो भने त प्राकृतिक सङ्ख्या हुँदैन होइन, पोजिटिभ हुनु पऱ्यो, त्यही भएर यसलाई रिजेक्ट गऱ्यौँ हामीले। अनि x minus 3 is equal to 0, एक्सको value 3 भयो। एक्स बराबर 3 भयो भने वाइ बराबर त समीकरण 1मा लगेर राख्नु पऱ्यो होइन, 1मा लगेर भयो 2मा भनौँ न, यहाँनिर 3 प्लस 5 हुने भयो, 8 हुने भयो। आवश्यक प्राकृतिक सङ्ख्या चाहिँ 10x plus वाइमा लगेर भ्यालु राख्नु पऱ्यो, 10 इन्टु 3 प्लस 8, त्यो भनेको 38। 38मा 45 जोड्दा 83 हुन्छ, जसको चाहिँ स्थान बदलिएको हो, विपरीत हो। क्वेसन नम्बर 10A सरल गर्नुहोस्। 1 upon 1 plus a to the a inverse plus 1 upon 1 minus a inverse, अनि हल गर्नुहोस् भनेको छ। ल 1 यो प्रश्न भइहाल्यो। अब यो ए को पावर माइनस 1लाई अपनमा लिएर जाने, 1 अपन ए, यता पछाडि पनि 1 अपन ए भयो। अब यो तल हरमा नै लस लिनु पर्यो, एले 1लाई मल्टिप्लाई गर्दा a plus 1 by a, एले 1लाई मल्टिप्लाई गर्दा ए माइनस 1 बाई ए, यो दुइटै एहरू माथि जाने भए a upon a plus 1, a upon a minus 1, अनि लस लिनु पर्यो एलसिएम, एले ए माइनस 1लाई मल्टिप्लाई गर्ने प्लस एले ए प्लस 1लाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दा ए र ए ए स्क्वायर, ए र 1 ए, ए र ए ए स्क्वायर प्लस प्लस ए, तल चाहिँ ए स्क्वायर माइनस 1 भयो। माथि ए ए कट भएर गयो, 2 a square minus a square minus 1, 2 a square upon a square minus 1, 2 to the power 2 x minus 3 3 dot 2 power x plus 1 plus 8 is equal to 0लाई हल गर्नुपर्ने छ। यो 2को पावर एक्स प्लस 1 भनेको 2को पावर एक्स डट 2को पावर 1 हो। 2को पावर एक्सलाई टी लेट गऱ्यौँ, t square minus 3 dot 2 dot t, 3को 3 यता पछाडिको 2 अनि 2को पावर एक्स भने चाहिँ टी, 3 2 जा 6 भइहाल्यो। मल्टिप्लाई गर्दा 8, एड गर्दा 6, 4 2 जा 8, 4मा 2 जोड्दा 6, माइनस 4 माइनस 2 भयो। अनि अगाडिको दुइटामा टी कमन आयो, टी माइनस 4, पछाडिको दुइटामा माइनस 2 कमन आयो, t minus 4, t minus 4 2 र t minus 4 is equal to 0, अनि टी is equal to 2 भयो एउटा, अनि टी भने 2को पावर एक्स हो, 2 भने 2को पावर 1 हो, एक्सको भ्यालु 1 भयो। अर्को t minus 4 is equal to 0 भयो, टी is equal to 4 भयो, टी भनेको 2को पावर एक्स, 2को पावर 2, त्यो भनेको x is equal to 2, therefore x is equal to 1 or x is equal to 2 answer. यो एउटा चित्र दिएको छ जसमा चाहिँ पिआर र वाइ होइन वाइएस प्यारलल छ, XR र QS parallel छ अनि XQ र RS parallel छन्। त्रिभुज QRS र सच PRSY को क्षेत्रफल बीच तुलना गर्नुहोस्। समानान्तर चतुर्भुज PRSY र समानान्तर चतुर्भुज XRSQ को क्षेत्रफल बराबर हुन्छ भनी प्रमाणित गर्नुहोस्। सुरुमा सोधेको छ PRSY र अनि QRS को सम्बन्ध भनेको चाहिँ एउटै आधार र उही समानान्तर रेखा बिचमा छ, त्यही भएर त्रिभुजको क्षेत्रफलको दोब्बर सचको क्षेत्रफल हुन्छ। अब दोस्रो प्रुफ गर्नतिर लागौँ। यो थाहा दिएको कुरा मैले माथिकै यो जस्ताको जस्तै राखेको। PRSY र अर्को छ XRSQ को क्षेत्रफल बराबर देखाउनु पर्ने छ। उचाइ AB खिच्यौँ हामीले, यहाँनिर यो डटेड लाइनले चाहिँ डिनोट गरेका छौँ। प्रमाण तथ्य कारण पहिला PRSY को क्षेत्रफल कति हुने भयो त भन्दा सचको क्षेत्रफलको सूत्र त आधार इन्टु उचाइ हो। आधार भनेको RS भयो, उचाइ भनेको AB भयो। त्यसै गरी यो XRSQ को पनि आधार RS हो, त्यसको उचाइ पनि AB भइहाल्यो। यसरी दुईटैको क्षेत्रफल चाहिँ RS into AB भएको कारणले गर्दा तिनीहरूको क्षेत्रफल बराबर हुन्छ। यसरी प्रमाणित भयो। अब यो चाहिँ रचना रहेको छ। भुजाहरू BC is equal to 6 semi, AC is equal to 7 semi र angle ABC is equal to 75 degree भएको एउटा त्रिभुज ABC रचना गरी उक्त त्रिभुजको क्षेत्रफलसँग बराबर हुने गरी ED बराबर 6.5 सेमी भएको सच CDEF को रचना गर्नुहोस्। पहिला त्रिभुज, त्रिभुजपछि चाहिँ एउटा भुजा ED बराबर 6.5 भएको सच CDEF रचना गर्नुपर्ने छ। सुरुमा चाहिँ 6 सेन्टिमिटर ड्र गरौँ। यसको नाम B, यसको नाम C र यसको नाप रहेको छ 6 cm। अब B मा चाहिँ हामीहरूले 75 डिग्री ड्र गर्नु पर्यो। यो 60 डिग्री भयो, यो 120 डिग्री, 90 डिग्री ड्र गरौँ। त्यसको लागि यहाँ माथि काट्नु पर्यो 60बाट र अर्को काट्नु पर्ने चाहिँ यो 120बाट। अब 90 डिग्रीको चाहिँ चिन्ह लगाउनु पर्यो। स्केल लिएर 90 डिग्रीको चिन्ह लगाउँ। यहाँनिर चाहिँ चिन्ह लगायो, अलिकति छड्के भएको रहेछ, केही छैन ल। अब 75 भनेको त 90 र 60 को बिच हो। ल 60बाट त अघि नै भइसकेको छ। बीबाट लाइन ड्र गरिदिउँ। यो चाहिँ भयो 75 डिग्री, यो चाहिँ 75 डिग्री रहेको छ। अब AC 7 centimetre रहेको छ, 7 मेजर गरौँ। अनि सीबाट त्यो अघि बीबाट 75 खिचेको लाइनपट्टि कट गरिदिउँ। यो पोइन्ट चाहिँ ए हुन्छ, यसको नाम ए राखौँ। त्यसपछि सी र एलाई जोइन गरिदिउँ। यो सुरुको स्टेप चाहिँ कम्प्लिट भयो। अब 6 को हाफ 3 हो, 3मा चाहिँ कट गरिदिउँ। अब हामीहरूले एङ्गल कपी गर्नुपर्ने हुन्छ, अलिकति घटाइदिउँ र यहाँनिर यो आर्क खिचिराखौँ। यति नै डिस्टेन्सको आर्क माथि एबाट पनि खिचिराखौँ। यो आर्क भयो। अघि हामीले आर्क खिचेको ठाउँमा एसी र बिसीको त्यो फिट्टा कति छ भनेर नापौँ र यो नयाँ ठाउँमा पनि यहाँनिर लगेर काट्दिउँ। यो चाहिँ प्यारलल लाइनको लागि हो। बिसीसँग प्यारलल हुने र एबाट जाने रेखा ड्र गर्नुपर्नेछ। अब ए भयो, अब यहाँबाट जाने गरेर यो लाइन ड्र गऱ्यौँ। यो चाहिँ प्यारलल लाइन हो। अब ED is equal to 6.5 भनेको छ। अब स्केलले कम्पासमा 6.5 मेजर गरौँ। यो 6.5 भयो। अब यो नयाँ पोइन्ट, यो बिचको पोइन्ट भनौँ, मिड पोइन्ट भनौँ, त्यहाँबाट कट गरिदिउँ र यता सीबाट पनि त्यति नै डिस्टेन्सले कट गरिदिउँ। ल यसरी कट गरिदिउँ। यसको नाम चाहिँ डी अनि यसको नाम चाहिँ ई रहेको छ र त्यसै गरी यो चाहिँ सिडिइएफ एफ हुने भयो।
अब जोइन गरौँ, डी र ई जोइन गरौँ अनि सी र एफ पनि जोइन गरौँ। अब यसलाई हामीहरूले छाया पारेर देखाउनुपर्छ। यो चाहिँ हाम्रो आवश्यक सच CDEF हो। प्रश्न नम्बर 12, सँगैको चित्र ओ केन्द्र भएको वृत्त हो। ABCD र ABCF चक्रीय चतुर्भुज हुन्। AEC, AEC र ADC को सम्बन्ध लेख्नुहोस्। AEC बराबर 5x minus 9 degree, ABC यो चक्रीय चतुर्भुजको सम्मुख कोण रहेछ, तिनीहरूको भ्यालु पत्ता लगाउनुहोस् र एउटै चापमा आधारित परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ भनी प्रयोगात्मक विधिबाट परीक्षण गर्नुहोस्। सुरुमा सोधिएको छ AEC र ADC को सम्बन्ध। AE बनाएको छ ABC चापले अनि यो D कोण बनाएको छ ABC चापले नै, त्यस कारणले गर्दा तिनीहरूको मान चाहिँ बराबर हुन्छ। अनि AEC र ABC को मान दिएको छ, तिनीहरूको समेसन त 180 डिग्री हुने हो, किनकि चक्रीय चतुर्भुजको सम्मुख कोणहरूको योगफल 180 डिग्री हुन्छ। AEC भनेको 5x minus 9, ABC भनेको 3x plus 5, 5 3 8, 9 minus 9 र प्लस 5 माइनस 4 भयो, 184 भयो। 180मा 4 एड गर्दा अनि 8x यो 184लाई 8ले डिभाइड गर्दा 23। अब यो चाहिँ प्रयोगात्मक परीक्षण रहेको छ। दुईवटा केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध हेर्नुपर्ने छ। एउटा वृत्त भयो, यसको चाहिँ चाप हामीले WX लियौँ, परिधिको कोण चाहिँ WXY भयो अनि केन्द्रीय कोण चाहिँ WOY भयो। यो चित्र नम्बर 1। यस्तै तरिकाले चित्र नम्बर 2 रहेको छ। WY चाहिँ चाप, X परिधिको कोण रहेको छ, WXY केन्द्रीय कोण चाहिँ ओमा बनेको छ अनि WOY। केन्द्रीय कोण WOY र परिधि कोण WXY को नाप तलको तालिकामा दिएको छ। केन्द्रीय कोण यसमा 80 छ अनि यो 40 रहेको छ, यसमा चाहिँ केन्द्रीय कोण 90 र 45 रहेको छ। यसरी हेर्दा नतिजा के देखियो त भन्दा WXY चाहिँ WOY को हाफ रहेको छ। त्यसैले निष्कर्षमा केन्द्रीय कोणको आधा परिधि कोण हुन्छ। दिएको चित्रमा PQRS एउटा सच हो, PQRS रहेको छ। QU को मध्यबिन्दु T छ, Q र U को मध्यबिन्दु T रहेको छ। QRU को क्षेत्रफल र PQRS को क्षेत्रफल बराबर हुन्छ भनेको छ। QRU भनेको माथिसम्म पुगेको त्रिभुज र PQRS भनेको यो अगाडिपट्टि ढल्किएको सचको क्षेत्रफल बराबर देखाउनु पर्नेछ। QTR is equal to QTR भनेको यो बिचमा QR मा टेकेर T सम्म फैलिएको त्रिभुज, PQT अगाडिको यो भाग र TSR यिनीहरूको समसँग चाहिँ इक्वल हुन्छ भनेर प्रुभ गर भनेको छ। थाहा दिएको PQRS एउटा सच हो, QU चाहिँ मध्यबिन्दु, QU को मध्यबिन्दु T भनेको छ। ए नम्बरमा प्रमाणित गर्नुपर्ने छ QRU को एरिया र PQRS सचको एरिया इक्वल देखाउने। बीमा चाहिँ triangle QTR is equal to PQT plus RST एकै ठाउँमा राखेर गर्छौँ हामी यसलाई। QRU भनेको डबल अफ QRT हो, QRT को डबल हो QUR, किनभने RT भने मध्यिका हो, मध्यिकाले त एउटै त्रिभुजलाई बराबर दुई भाग लाउने हो। त्यसै गरी PQRS भनेको QRT को डबल हो, किनकि एउटै आधार र उही समान्तर रेखा बीच रहेको सचको क्षेत्रफल चाहिँ त्रिभुजको दोब्बर हुन्छ। भनेपछि QRU भनेको QRT कै डबल, PQRS पनि QRT कै डबल, त्यस कारणले गर्दा तिनीहरू दुईटा इक्वल भयो र यसरी ए नम्बरको चाहिँ प्रुफ भयो। अब बीमा जाउँ। बीमा चाहिँ हेरौँ, QRT भनेको चाहिँ PQRS को हाफ भयो हैन। अघि हामीले यहाँ जे कुरा गरेको थियौँ 2 नम्बरमा, जस्तो QRT को डबल PQRS भने जस्तै यो टूलाई अपनमा लिएर गयो भने त हाफ अफ PQRS हो। त्रिभुज एउटै आधार र उही समान्तर रेखा बीच रहेको त्रिभुज चाहिँ सचको आधा, सच चाहिँ त्रिभुजको दोब्बर हो, त्यस कारणले गर्दा हो। अर्को रहेको छ जस्तो यो PQRS मा TQR चाहिँ हाफ हो भने बाँकी पनि त हाफ हो, त्यो दुईटा बाँकी टुक्राको सम पनि हाफ हो हैन। त्यस कारणले गर्दा त्यो PQRS को आधा QRT, PQRS के आधा PQT plus RST, त्यस कारणले गर्दा त्यो दुईटाको पनि इक्वल हुन्छ। यसरी ए र बी प्रमाणित गर्न सकिन्छ। प्रश्न नम्बर 14, एकजना 1.2 मिटर अग्लो केटाले 53.2 मिटर अग्लो टावरको टुप्पोमा हेर्दा 60 डिग्रीको उन्नतांश कोण बनायो। उन्नतांश कोणको परिभाषा लेख्नुहोस्। दिएको सन्दर्भ अनुसारको चित्र कोर्नुहोस्।
केटा र टावर बीचको दूरी पत्ता लगाउनुहोस्। यदि उन्नतांश कोण 45 डिग्री भएको भए केटा र टावर बीचको पहिलेको दूरी र अहिलेको दूरीमा कति फरक पर्छ तुलना गर्नुहोस्। उन्नतांश भनेको तलको पोइन्टबाट माथिको पोइन्टमा हेर्दा त्यो लाइन अफ साइट र होरिजोन्टल लाइन बीच बन्ने कोण हो है। तल्लो बिन्दुबाट माथिल्लो बिन्दुमा हेर्दा दृष्टिरेखाले समतल सतहसँग जस्तो तल बसेर रुखको टुप्पोमा हेर्दाखेरि बन्ने कोणहरू हो। अब सन्दर्भ अनुसारको चित्र कोर्नुहोस् भनेको छ। जस्तो यो 53.2 मिटरको यो टावर छ, 1.2 मिटरको चाहिँ यो मान्छे छ, त्यसरी हेर्दाखेरि चाहिँ 60 डिग्रीको उन्नतांश कोण बनेको छ। यो एबी भनेको टावरको उचाइ, सिडी भनेको मानिसको उचाइ, इडी र बिसी भनेको चाहिँ टावर र मानिस बिचको दूरी हो, केटा बिचको दूरी। अब प्रश्न नम्बर सीको टावर र केटा बिचको दूरी पत्ता लगाउन लागौँ। एबी टोटल भनेको 53.2, सिडी भनेको 1.2 दिएको छ, एई भनेको चाहिँ यो टोटल 53.2बाट 1.2 माइनस गर्नु पर्यो, 52 भयो। एडिई भनेको 60 डिग्री दिएको छ। एडिई भन्ने त्रिभुजमै हेरौँ, यो 60 डिग्री छ, यो पर्पेन्डिकुलर छ, यो बेस छ, त्यो ट्यान लाग्ने भयो। Tan 60 is equal to AE upon ED. Tan 60 भनेको √3, एई भनेको 52 आएको छ अघि, र इडी पत्ता लगाउनुको लागि 52लाई √3 भनेको 1.732ले डिभाइड गर्दा 30.02 मिटर हुँदो रहेछ मानिस र टावर बिचको, केटो र टावर बिचको दूरी। क्वेसन नम्बर डी, यदि 45 डिग्री भए भनेको छ, 45 डिग्री भयो भने 52 अपन एक्स हुने भयो। इडी त अब 30 भन्दा त घटबड हुने भइहाल्यो। 45 भयो, एक्सको भ्यालु कति भयो त 52 भयो। पहिला कति थियो त डिस्टेन्स? 30.02 थियो होइन त, त्यति थियो। अब डिस्टेन्स चाहिँ 52 हुनु पर्यो। तिनीहरू त्यो दुईटा डिस्टेन्स बिचको डिफ्रेन्स चाहिँ 21.98 मिटर हुँदो रहेछ, यतिको चाहिँ फरक पर्दो रहेछ। क्वेसन नम्बर 15, तल दिएको तालिकामा 30 जना खेलाडीको उमेर वर्षमा दिएको छ। 0देखि 10 वर्षसम्मको खेलाडीहरू 6 जना, 10 वर्षदेखि 20 वर्षसम्मको खेलाडी 4 जना, यसरी यसरी दिएको छ। अविच्छिन्न श्रेणीको मध्यिका निकाल्ने सूत्र MD is equal to L plus N by 2 minus CF upon F into I मा एलले के जनाउँछ? प्रश्न बी मध्यिका पत्ता लगाउनुहोस्। प्रश्न सी औसत उमेर पत्ता लगाउनुहोस्। प्रश्न डी यदि माथिको तथ्याङ्कमा 50-60 वर्षका दुई खेलाडी थपिए भने नयाँ औसत उमेर कति हुनेछ पत्ता लगाउनुहोस्। एलले चाहिँ मध्यिका श्रेणीको तल्लो मान जनाउँछ, लोवर लिमिट लोवर भ्यालु जनाउने हो। अब यो होरिजोन्टल डेटालाई भर्टिकल डेटामा कन्भर्ट गरौँ। सुरुमा दिएको यो चाहिँ अविच्छिन्न श्रेणीको यो डेटा रहेको छ 0 10 10 20 20 30 30 40 40 50 रहेको छ। फ्रिक्वेन्सी चाहिँ 6 4 5 4 11 रहेको छ। अब मध्यिकाको लागि सिएफ चाहियो, 6 को 6 भयो, 6 र 4 एड गर्दाखेरि 10 भयो, 10 र 5 एड गर्दा 15 भयो, 15 र 4 एड गर्दा 19, 19 र 11 एड गर्दा 30 भयो। मध्यिकाको लागि मध्यिका पर्ने स्थान भनेको एन बाई टू औँ पद हो। एन भनेको 30 रहेको छ, 30लाई 2ले डिभाइड गर्दा 15औँ पद भयो। 15 भन्दा नजिकको ठुलो हेरौँ, अब 15 आफै रहेछ। ए 20देखि 30मा हेर्न नि पाइन्छ, 30देखि 40मा हेर्न नि पाइन्छ। यसको एन्सर अब 30 आउँछ भन्ने फिक्स जस्तै हुन्छ, यसमा चाहिँ फिक्स नै हो। मध्यिका पर्ने श्रेणी भनेको 20देखि 30सम्मको हो, त्यहाँ त्यो हेऱ्यौँ हामीले चाहिँ। फ्रिक्वेन्सी 5 लियौँ, सिएफ 10 भयो, 10 होइन भयो, इन्टरभल 10को रहेको छ। अब L plus I by F bracket N by 2 minus CF, यो I by F चाहिँ हामीले यो आई पछाडि होल अपन एफ हुन्थ्यो, यसरी सहिलो हुन्छ कि भनेर यसरी राखेको फर्मुला। लोवर भ्यालु भनेको 20, आई भनेको 10, फ्रिक्वेन्सी 5, एन बाई 2 भनेको एन भनेको 30 हो, 30लाई 2ले डिभाइड गर्दा 15 माथि आएको थियो, त्यही 15 माइनस 10। अब 15बाट 5 10 गर्दा 5, 5 5 कट भयो 30। औसत उमेर भनेको छ, अब एक्स बार मध्यक पत्ता लगाउनु पर्यो। 0देखि 10को त्यसको लागि चाहिँ अब एक्स बारको भ्यालु फर्मुला भनेको समेसन एफएम अपन एन हो, अनि एम चाहियो। अब एफएमको लागि एम चाहियो, यो 0देखि 10को बिचको मान मिड भ्यालु 5, 10 20को मिड भ्यालु 15, 20देखि 30को मिड भ्यालु 25, 30देखि 40को मिड भ्यालु 35, 40देखि 50को मिड भ्यालु 45 रहेको छ। अब एन भनेको त अघि नै आएकै हो, एफएम भनेको एफ र एमलाई मल्टिप्लाई गर्नु पर्यो, 6 5 जा 30, 15 4 जा 60, 25 5 जा 125, 35 4 जा 140, 45 11 जा 495। समेसन एफएम यो सबैलाई एड गर्नु पर्यो 850। एक्स बार निकाल्ने formula summation FM upon N हो, 850 अपन 30 भयो, त्यो डिभाइड गर्दाखेरि 28.33। अब 50 देखि 60, यहाँ त 40 देखि 50 सम्म थियो, यदि 50 देखि 60 को नि दुईजना थप्यो भने के हुन्छ त भन्ने कुरा गरेको छ। अब 50 देखि 60 को मध्यमान कति हो त? मिड भ्यालु 55 हो, अनि फ्रिक्वेन्सी 2 रहेको छ। अनि यो 850 त समेसन एफएम अलरेडी थियो। अब 55 दुना 110, 55 2 जा 110 एड हुने भयो यसमा 850मा। त्यही भएर नयाँ समेसन एफएक्स कति हुने भयो त भन्दा 55 55 एड भयो 960। पहिला 30 जना खेलाडी थियो, अब दुईजना थपियो 32 भयो। अब न्यू मिन निकाल्ने formula summation FM upon N हो, 960लाई 32ले डिभाइड गर्नु पर्यो 30। नयाँ औसत उमेर चाहिँ 30 हुँदो रहेछ। प्रश्न नम्बर 16, एउटा बाकसमा 6वटा राता र 5वटा सेता उस्तै र उत्तरै गुच्छाहरू छन्। उक्त बाकसबाट दुईवटा गुच्छाहरू एकपछि अर्को नहेरिकन पुनः नराखी झिकिएको छ। ए र बी दुई अनाश्रित घटनाहरू भए गुणन सिद्धान्तको सूत्र लेख्नुहोस्। सबै सम्भावित परिणामहरूको सम्भाव्यतालाई वृक्षचित्रमा देखाउनुहोस्। दुवै गुच्छाहरू उही रङ्गको पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस्। दुवै गुच्छा उही रङ्गको पर्ने र सम्भाव्यता र फरक रङ्गको पर्ने सम्भाव्यता बीच तुलना गर्नुहोस्। गुणन सिद्धान्त भनेको यहाँ इन्टरसेक्सन चाहियो, यहाँ मल्टिप्लाई चाहियो। अब जोड सिद्धान्त भन्यो भने युनियन हुनुपर्छ। यो दुई तिनवटा प्रदेशमा सोधिएको रहेछ यो प्रश्न। Probability of A intersection B is equal to probability of A into probability of B. रातो बल अब वृक्ष चित्रको लागि हो यो। रातो बल 6वटा रहेको छ, सेतो बल 5वटा रहेको छ, जम्मा बल 6 र 5 जोड्दा 11 भयो। अब 6वटा रातो रहेको छ, 5वटा व्हाइट कलरको रहेको छ। रेड पर्ने प्रोबेबिलिटी नम्बर अफ रेड भनेको 6 छ, नम्बर अफ टोटल बल 11। अब पुनः नराखी भनेपछि रेड बल त घटेर 5 रेड हुने भयो, व्हाइटलाई केही चेन्ज गरेन। त्यसै गरी व्हाइट पर्ने प्रोबेबिलिटी भनेको नम्बर अफ व्हाइट भनेको 5 छ, नम्बर अफ टोटल बल 11 छ। अब व्हाइट बल 5वटा थियो, अब घटेर 4वटा हुने भयो किनकि पुनः नराखी हो यो। अब यसमा हेरौँ, रेड पर्ने प्रोबेबिलिटी यहाँ नम्बर अफ रेड 5 छ, नम्बर अफ टोटल बल 10 रहेको छ। यो ब्रान्च भयो रेड रेडको ब्रान्च। त्यसै गरी प्रोबेबिलिटी अफ व्हाइट भनेको छ, white number of white ball 5 रहेको छ, नम्बर अफ टोटल बल 10 रहेको छ। यो रेड र व्हाइटको ब्रान्च भयो। त्यसै गरी अब यसमा जाउँ, रेड पर्ने प्रोबेबिलिटी कति छ त भन्दा रेड बल मार्बल होइन 6, number of total ball marble 10। अनि यो ब्रान्च चाहिँ भयो डब्लुआरको ब्रान्च भयो। Number of white marble, number of white रहेको छ 4, नम्बर अफ टोटल मार्बल रहेको छ 10। यो ब्रान्च चाहिँ भयो डब्लुडब्लु र यसको नमुना क्षेत्र sample space RR RW WR WW। दुवै गुच्छाहरू उही रङको पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस्। दुवै गुच्छाहरू उही रङको पर्ने सम्भाव्यता र फरक रङको पर्ने सम्भाव्यता बीच तुलना गर्नुहोस्। उही रङको भनेको छ रेड रेड व्हाइट व्हाइटलाई एड गरिदिनु पर्यो। रेड रेड भनेको अगाडिको त्यो ब्रान्चमा हेर्न मिल्छ, त्यहाँ red red 6/11 5/10, white white भनेको 5/11 4/10। जस्तो यो भ्यालु कसरी हेरिएको छ भने जस्तो रेड रेड भनेको यहाँनिर छ 6 11 5 10 रहेको छ, व्हाइट व्हाइट भन्यो भने 5 11 4 10। जस्तो अब आरडब्लुको अब फरक रङ्गको भन्यो भने आरडब्लु र डब्लुआर हुन्छ। आरडब्लुको लागि कसरी जानु पर्यो त भन्दा आरबाट डब्लु जानु पर्यो, 6 11 5 10 यसरी हेरेर निकाल्न मिल्छ यो चाहिँ। अब 6 5 जा 30, 11 10 जा 110, अनि 5 4 जा 20, 11 10 जा 110, अनि 30 र 20 एड गर्दा 50, 50लाई 110ले डिभाइड गरेर लोएस्ट फर्ममा लाँदा 5/11। अब उही रङको र फरक रङको सम्भाव्यताको तुलना भनेको छ, एउटै रङ्गको पर्ने चाहिँ 5/11 भर्खरै पत्ता लगाएको। अब फरक रङ्गको पर्ने सम्भाव्यता हिसाबै गरेर पनि निकाल्न मिल्छ उता त्यो आरडब्लु र डब्लुआरबाट पनि, अनि 1बाट एउटै रङ्गको पर्नेको प्रोबेबिलिटी घटायो भने पनि मिल्यो। भनेपछि फरक रङ्गको पर्ने सम्भाव्यता चाहिँ 1 माइनस 5/11, त्यो भनेको 6/11। अब इच टूमा कम्पेयर गरेको यो, अब घटाएर पनि कम्पेयर गर्न मिल्छ। 1/11ले फरक रङ्गको पर्ने सम्भाव्यता बढी छ भन्न नि पाइयो। मैले चाहिँ 5/11 is to 6/11, 11 11 cut भयो, 5:6। हस् त, आफ्नो तयारी जोडतोडले गर्नुहोला।
हजुरलाई केही प्रब्लम छ भने कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियोलाई सेयर पनि गरिदिनु होला। हस्, परीक्षाको सफलताको शुभकामना। धन्यवाद।